राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व महामन्त्री मुकुल ढकालले आफूबाट अलग गराएपछि रवि कमजोर हुन्छन् भन्ने बुझेकाहरूले नै नराम्रोसँग खेल खेलेको बताएका छन्। सभापतिलाई महामन्त्रीबाट अलग गराएपछि सभापति कमजोर हुन्छ भन्ने स्पष्ट बुझेकाले नराम्ररी नै खेल खेले। मैले बुझाउने प्रयास गरेँ तर म असफल भएँ, मलाई नै कारबाही गरे। मलाई पार्टीबाट निष्कासित गरेपछि सभापति कमजोर भए र उसैमाथि प्रहार गरे। ढकालले आफ्नो फेसबुकबाट एक लामो स्ट्याटस लेख्दै यस्तो अभिव्यक्ति दिएका हुन्। उनले एक पेज लामो स्ट्याटस लेख्दै यस्तो भनेका छन्, आज केही कुरा गरौँ। अलिअलि तलमाथि हुँदै सबै कुरा राम्रै जाँदै थियो। रवि दाई र म बीच पार्टी छलफल हुँदै कुरा हुन्थ्यो। भोलिका दिनमा पार्टी ठूलो हुन्छ, फरक फरक मान्छे आउँछन्, राजनीतिबाट जोगिएर जानुपर्छ, रवि दाई आफै भन्नुहुन्थ्यो। जस्तो परिस्थिति आए पनि मुकुल तिमी र म एक गुट है। परिस्थितिहरू आए, पार्टी बाहिरबाट खेले, पार्टी भित्रैबाट पनि खेले। मैले त्यति बेला यो राजनीति भइरहेछ जोगी होइ भने, तर त्यति बेलासम्म उहाँलाई पूर्ण बनाइएको खाल्डोमा परिसक्नु भएको थियो। मैले बार बार सम्झाएँ बुझाएँ, तर खाल्डोमा परेको कुरा पत्याउनु भएन, उल्टै मलाई कारबाही गर्नुभयो। अरूका राजनीति नबुझेरै उहाँले मेरो राजनीतिक रूपमा हत्या गर्ने प्रयास गर्नुभयो र म पनि त्यसै अनुसार प्रतिक्रियात्मक हुन पुगेँ। आखिर मान्छे हुँ, भगवान थोडी न हुँ र। हामी बीचको सम्बन्धमा भित्र बाहिरकाले खेलेको राजनीति समयमा बुझ्न नसक्नु वा भनौँ बुझाउन नसक्नु हाम्रो गल्ती पक्कै हो। सम्बन्ध त दुईतर्फी हुन्छ, गल्ती ममा मात्र थुपारियो, गल्ती त सायद दुवैको हुनुपर्छ नि। अलिकति गल्ती मेरो होला, अलिकति गल्ती उहाँको होला र अलिकति नजर लाग्यो होला पापी दुनियाँको। सभापतिलाई महामन्त्रीबाट अलग गराएपछि सभापति कमजोर हुन्छन् भन्ने बुझेकाले नराम्ररी नै खेले। मैले बुझाउने प्रयास गरेँ, म असफल रहेँ, मलाई कारबाही गरे अनि सभापतिमाथि नै प्रहार गरे। पार्टीलाई उग्र दक्षिणपन्थी अवसरवादी विदेशी दलालहरूले कब्जामा पुर्याउने उनीहरूको योजना सफल हुँदै गएको छ। मिति नै तोकेर भन्दा पनि मलाई पत्याएनन्। अब जब कुराहरू पुरा हुँदैछ अलिअलि पत्याउनेको संख्या बढ्न थालेको छ, तर म कामना गर्छु कि यो नहोस्, त्यो संख्या चाहिने जतिमा पुगुन्जेल धेरै ढिला भइसकेको नहोस्। राष्ट्रिय स्वतन्त्र पार्टी जोगाउनु पर्छ। हामीले बगाएको बुद्धि, पसिना, पैसा र समयले बनाएको पार्टी हो। सानो दुःखले आर्जेको पार्टी होइन। जोगाउँ, फुटेर होइन जुटेर। यदि अदालतले निर्दोष भने माफी मागौँला, नभने खैर सबै बिर्सौँ, तर संकटको यो घडीमा पार्टी जोगाउँ। जोगाउने मात्र होइन, 84 सम्म भरोसायुक्त शक्तिको रूपमा स्थापित गरेर मिसन 84लाई सफल बनाऊ। अब पनि राजनीति नबुझ्ने हो भने, निषेधकै राजनीतिमा अघि बढ्ने हो भने, प्रचण्ड, देउबा र ओलीसँग मिल्न सक्ने, मुकुलसँग मिल्न सकिन्न जस्ता तर्क दिँदै जाने हो भने के भन्न सकिन्छ र? राजनीतिक फरक चिज हो, यो कसरी बुझाउने? रवि दाईका मित्रहरू, शुभचिन्तकहरूलाई म दुश्मन देखिएको छु होला, तर म त लामो समय बाहिर छु। भित्रभित्रै आक्रमण गरेर सकाउनेलाई कसो देख्न सक्नु भएन? प्रमाण के भन्नुहोला? यो राजनीति हो, यहाँ प्रमाण अदृश्य हुन्छ। देशमा विदेशी हस्तक्षेप हुन्छ कि हुन्न भन्दा प्रमाण त के पाइएला? राजनीतिको खेल नबुझ्ने हो भने 84को खेल कुनै हालतमा जितिन्न।